स्वागत छ यहाँहरूलाई यस स्टक मार्केट च्यानलमा। सदाझै आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु तपाईहरुको जिज्ञासा अर्थात् कमेन्टहरूको एनालिसिस लिनेछु। उत्कृष्ट पहिलो पाँचवटा कमेन्टको चाहिँ म दुवै फन्डामेन्टल टेक्निकल लगभग कम्प्लिट एनालिसिस गर्नेछु। त्यस पश्चात अरू कमेन्टहरूको चाहिँ म टेक्निकल एनालिसिस यहाँहरू समक्ष राख्न गइरहेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसरी नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। थप जानकारीका लागि कृपया च्यानलमा आएका भिडियोहरूमा कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज सबभन्दा पहिलो कमेन्ट कुन रहेको छ त भनेर यसरी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, एनआरएम एनालिसिस भन्नुभएको छ तेज पन्थज्यूले। सरी माथि अझै यो शिव श्रेष्ठज्यूले चाहिँ बिएचपिएलको एनालिसिस माग्नु भएको छ। हेरौँ यसको एनालिसिस कस्तो रहेको छ त बिएचपिएलको। हामी पहिलो हेरौँ बिएचपिएलको है। यो बिएचपिएल के रहेको रहेछ भनेपछि Barai hydro power public limited, hydro power public limited रहेछ। यसको यसरी फन्डामेन्टलको कुरा गर्ने हो भने यसको मार्केट क्यापिटलाइजेसन हेर्छौँ भने 1 अर्ब 37 करोड रहेको छ भने चुक्ता पुँजी हेर्छौँ भने 25 करोडको रहेको रहेछ यसको चुक्ता पुँजी। त्यसै गरी 52 हप्ताको हाइलो हेर्छौँ भने 512 52 हप्ताको लो रहेको छ भने 1192.58 52 हप्ताको हाई रहेको रहेछ, राम्रो रहेको रहेछ। EPS 12 month trailing time हेर्छौँ भने नेगेटिभ छ र रिपोर्टेड हेर्छौँ भने 1.8 छ भनेपछि पोजिटिभ छ। पी रेसियो हेर्छौँ ओभर भ्यालुड नेगेटिभ रहेको छ, नराम्रो रहेको छ र पी रेसियो र इपिएसबाट हेर्छौँ भने थोरै नै रहेको छ। फन्डामेन्टल त्यति खास त्यस्तो राम्रो भनेर विधि राम्रो भन्न मिल्दैन, तरै पनि नेगेटिभ फन्डामेन्टल भएका कम्पनीहरूभन्दा त राम्रै हो भन्ने कुरा भन्न मिल्छ। तर फन्डामेन्टल उत्कृष्ट छ कि छैन भन्ने कुरा त रिपोर्टले बताउँछ। रिपोर्ट हेरौँ, ब्रोकर नम्बर 38ले 59 के होल्ड गरेको देख्छौँ भने 58ले 53 के होल्ड गरेको छ। सबभन्दा ठुलो ब्रोकरले चाहिँ 53 के होल्ड गरेको रहेछ भने 49ले 50 के होल्ड गरेको रहेछ। यो अहिलेसम्म राम्रै हो। र यसको चाहिँ डिभिडेन्ड हिस्ट्रीको कुरा गर्छौँ भने डिभिडेन्ड अझै दिएको छैन, यो पनि नयाँ कम्पनी जस्तो छ। र यसरी हामी यसको फन्डामेन्टलको सबै कुराहरूलाई समग्रमा यसरी छुटकरीमा हेर्छौँ भने यसको देख्न सक्नुहुन्छ लगभग धेरैमा रेभिन्यूमा चाहिँ 0.24% चाहिँ वृद्धि गरेको छ, करेन्ट एसेट्समा वृद्धि गरेको छ, करेन्ट लायबिलिटिजमा वृद्धि गरेको छ। तर खुद नाफा र प्रति सेयर आम्दानी इपिएसमा चाहिँ यसले के गरेको छ त 2.76बाट चाहिँ 1.86मा आएको अवस्था देखिन्छ। यो यति खास त्यस्तो राम्रो रिपोर्ट ल्याएको भन्न मिल्दैन अहिले भर्खरैको अवस्थामा। अब धेरै कम्पनीहरू छन् फन्डामेन्टल राम्रो साउन्ड भएका कम्पनीहरू, तिनी कम्पनीहरूको तुलना गर्ने हो भने चाहिँ यो कम्पनीलाई हामी राम्रो मान्न सक्दैनौँ। तर कतिपय कम्पनीहरू छन् लगभग नेगेटिभ भएका, खुद नाफा पनि नेगेटिभ र इपिएस पनि नेगेटिभ भएका तिनी कम्पनीहरूभन्दा त यो बिएचपिएल अर्थात् बाराही हाइड्रो पावर कम्पनी लिमिटेडलाई चाहिँ राम्रै मान्छौँ है। तर अहिलेको अवस्थामा चाहिँ बिएचपिएलको टेक्निकल अवस्था कस्तो छ त, फन्डामेन्टल त्यति खास राम्रो हामीले देखेनौँ अहिलेको रिपोर्टको अनुसारले चाहिँ हेर्छौँ भने। तर टेक्निकल एनालिसिस चाहिँ कस्तो रहेको छ भनेर हेर्छौँ भने अब टेक्निकलको कुरा गर्ने हो भने भर्खरैको अवस्थामा चाहिँ यो माथि जान थालेको जस्तो देखिन्छ। यो सपोर्ट देख्न सक्नुहुन्छ, यो सपोर्टबाट यो रेसिस्टेन्टमा आएको अवस्था देखिन्छ। रेसिस्टेन्टमा आएर ठोकिएर फेरि सपोर्ट नजिकै गएको छ। यो एरिया देख्नुहुन्छ, यसको सपोर्ट एरिया छ। अब योभन्दा मुनि जानु भएन, यसले यही एरियाबाट चाहिँ एउटा राम्रो ब्रेकडाउन गर्यो भने चाहिँ, ब्रेकआउट गर्यो भने चाहिँ यही एरियाभन्दा माथिबाट सस्टेन भएर गयो भने चाहिँ भोलिको दिनमा चाहिँ राम्रो प्रफिट कमाउन सकिन्छ। पहिलो टार्गेट भनेको चाहिँ यही रहनेछ 630 3, अनि त्यसपछि चाहिँ 630को चाहिँ अर्को टार्गेट रहनेछ भन्ने कुरा हामी यसरी बुझ्न सक्छौँ भने। र यो देख्न सक्नुहुन्छ इएमए क्रसओभरबाट पनि यसरी हेर्छौँ भने भर्खरैको अवस्थामा चाहिँ यो एरियामा क्रसओभर गरेको थियो, यसरी बढ्यो र अहिले आएर क्रसओभर गरिसकेको अवस्था देखिँदैन। अब क्रसओभर जब यसले चाहिँ यहाँबाट चाहिँ क्रसओभर गर्छ यो इएमए 9 दिनले चाहिँ 26 दिनलाई, अनि त्यसपछि चाहिँ एउटा फेरि एउटा हाई चाहिँ हामीले चाहिँ भेट्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ त्यस्तो देखेको छैन। त्यस कारणले गर्दाखेरि टेक्निकलमा हेर्छौँ भने चाहिँ क्यान्डलस्टिकको आधारमा हेर्छौँ भने यस्तो कन्सोलिडेसन भएर चाहिँ यो एरियामा गएको हामीले देख्न सक्छौँ। अहिलेको अवस्थामा टेक्निकल अवस्थामा कन्सोलिडेसन भएको छ, तर अहिले चाहिँ बाउन्स ब्याक चाहिँ दिएको अवस्था चाहिँ देख्दैनौँ है। यो हाराहारीमा चाहिँ कन्सोलिडेसन भएको छ यतिमा, तर बाउन्स ब्याक चाहिँ हामीले पाएका छैनौँ। यो एरियालाई चाहिँ ब्रेकआउट गरेर गयो भने अनि बल्ल गएर चाहिँ हामी बाउन्स ब्याक पाउन सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ यो एरियालाई चाहिँ ब्रेकआउट कुर्दै बेस्ट होला जस्तो लाग्छ है बिएचपिएललाई। तर अब चुनाव आइसकेको छ, चुनाव अघि चाहिँ हामीले चाहिँ एउटा स्ट्रङ स्टप लस यो एरियालाई राखेर 517 राखेर चाहिँ हामीले बाई गऱ्यो भने चाहिँ चुनावपछि चाहिँ चुनावपछिको बुलमा चाहिँ निश्चय पनि यसले एउटा राम्रो फड्को मार्न सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी चाहिँ छ है। त्यस कारणले गर्दाखेरि एकुमुलेसन हामी गर्न सक्छौँ, तर स्टप लस चाहिँ एउटा डिसिप्लिनको साथ स्टप लस राखेर हामी राख्न सक्छौँ, किनकि घटेर गयो भने ब्रेकडाउन गरेर गयो भने चाहिँ स्टप लस हिट भयो भने स्टप लसमा हामीले चाहिँ यसलाई एक्जिट हुनुपर्छ स्टप लसमा है। त्यसै गरी अर्को कम्पनी रहेको छ कुन भनेर हेर्छौँ भने यो एनएमबी माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड रहेको छ यो एनएमबीको। यसरी यसको पनि यसरी हेर्ने हो भने 656मा आएको छ अहिलेको अवस्थामा। मार्केट क्यापिटलाइजेसन 4 अर्ब 73 करोड रहेको छ भने चुक्ता पुँजी हेर्छौँ भने 72 करोड 14 लाख 91 हजार 72 करोड 14 लाख 49 हजार 150 रहेको छ यसको चुक्ता पुँजी। र 52 हप्ताको हाइलो हेर्छौँ भने 617 52 हप्ताको लो, 812 52 हप्ताको हाई रहेको छ। र इपिएस हेर्छौँ भने 12.05 रहेको छ, 12 month trailing time. EPS report हेर्छौँ भने 9.67 रहेको छ, राम्रै रहेको छ भन्ने कुरो पनि। पी रेसियोबाट पनि हेर्छौँ भने राम्रै छ र पिबी रेसियोबाट पनि राम्रै छ। यसरी यो सरसरी हेर्दाखेरि त हामीले राम्रै देख्छौँ होइन, तर यसको रिपोर्ट चाहिँ कस्तो ल्याएको छ भन्ने कुरा त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। ब्रोकर नम्बर 42ले 16 के होल्ड गरेको देख्छौँ भने ब्रोकर नम्बर 69ले 8 के होल्ड गरेको देखिन्छ भने ब्रोकर नम्बर 16ले 7 के होल्ड गरेको देखिन्छ अहिले भर्खरको अवस्थामा भने। यसको डिभिडेन्ड हिस्ट्री के छ भनेर यसरी हेर्छौँ भने यसले विगतका दिनहरूमा 78-79सम्म डिभिडेन्ड दिएको रहेछ, पुरानो कम्पनी रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। 10.53% डिभिडेन्ड दिएको, तर अहिलेको हालै चाहिँ यसले डिभिडेन्ड नदिएको अवस्था देखिन्छ भने भर्खरैको रिपोर्ट कस्तो ल्याएको छ त भन्ने कुरा यसमा पनि हामीले भर पर्नुपर्ने कुरा हुन्छ। र एनपिएल मजाले घटाएको छ, यो राम्रो हो। अनि रिटर्न अन इक्विटी बढेको रहेछ, राम्रो छ। इपिएस पनि बढेको रहेछ, खुद नाफा बढेको रहेछ, अपरेटिङ प्रफिट बढेको रहेछ। भनेपछि समग्रमा हेर्छौँ भने राम्रै रिपोर्ट ल्याएको छ, फन्डामेन्टल उत्कृष्टै रहेको छ, फन्डामेन्टल राम्रो कम्पनी रहेको रहेछ यो एनएमबी कम्पनी भनेर यसरी चाहिँ हामीले चिन्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि अहिले भर्खरैको रिपोर्टको आधारमा चाहिँ हेर्छौँ भने यो क्वार्टर रिपोर्ट 82-83को आधारमा चाहिँ यसलाई जज गर्ने हो भने चाहिँ यो राम्रै कम्पनी हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो फन्डामेन्टल स्ट्रङ कम्पनी हो। तर यसको टेक्निकल अवस्था कस्तो छ त भनेर हेर्छौँ भने सबभन्दा पहिलो त देख्न सक्नुहुन्छ यो एरियाको सपोर्ट छ, यो एरिया रेसिस्टेन्स छ। अब यो एरियाको रेसिस्टेन्सलाई चाहिँ यसले ब्रेकआउट गरेर माथि जानु पऱ्यो। यो एरियालाई ब्रेकआउट गऱ्यो भने दोस्रो रेसिस्टेन्स भनेको यो हुनेछ, अनि त्यसपछि तेस्रो यो हुनेछ। भनेपछि यो चाहिँ 744सम्म जाने चान्सेसहरू चाहिँ देखिन्छ है चुनावपछि चाहिँ। तर अहिले चुनाव अघि हामी एकुमुलेसन गर्छौँ भने चाहिँ यो देख्न सक्नुहुन्छ यो एरियामा एउटा स्ट्रङ 637मा स्ट्रङ स्टप लस राखेर अगाडि बढ्न सक्छौँ हामी अहिलेको अवस्थामा। नो रिस्क नो गेम भन्छ, त्यस कारणले गर्दाखेरि नि रिस्क लिने हो भने चाहिँ अहिले भर्खरैको अवस्थामा चाहिँ यो एरियाभन्दा माथि नै गयो भने चाहिँ एकदम राम्रो छ, जान खोजेको जस्तो देखिन्छ। यो इएमआई देख्न सक्नुहुन्छ, इएमआईको पनि यो 9 दिनले चाहिँ भर्खरैको अवस्थामा यस्तै हुक बनाएको छ। अब यसलाई चाहिँ बुलिस क्रसओभर गऱ्यो भने चाहिँ इएमआई 9 दिनले क्रसओभर गर्ने बित्तिकै एउटा राम्रो स्विङ चाहिँ हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि तथाकथित यसले चाहिँ यहाँबाट स्विङ दिन सकेन र यहाँबाट तलतिर ब्रेकडाउन गऱ्यो भने चाहिँ यहाँसम्मको टार्गेट हुन्छ। त्यस कारणले गर्दाखेरि यो एरियामा चाहिँ 637मा चाहिँ स्टप लस राखेर चाहिँ हामी यसमा पनि एन्ट्री हुन सक्छौँ है। तर स्ट्रङ स्टप लस लगाउनु पर्ने हुन्छ, किनकि योलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ एक नासै यहाँ देख्न सक्नुहुन्छ 595सम्म आउने चान्स चाहिँ बढी देखिन्छ है। त्यस कारणले गर्दाखेरि एउटा स्ट्रङ स्टप लस डिसिप्लिनको साथ राखेर हामी अगाडि बढ्दा बेटर होला जस्तो लाग्छ है यो स्टकमा, किनकि फन्डामेन्टल राम्रै कम्पनी छ, लङ टर्मका लागि पनि हामीले फिट हुन्छ यो, मिड टर्मका लागि, सर्ट टर्म, सबै टर्मका लागि चाहिँ फिट हुने अवस्था देखिन्छ है त्यो कम्पनीको एनएमबिएफको है, एनएमबी माइक्रो फाइनेन्सको। त्यसै गरी यो बिएचएल, अब अर्को हेरौँ, बलेफी हाइड्रो पावर कम्पनी लिमिटेडको सोध्नु भएको थियो है, हेरौँ न हो कि नै भन्ने कुरा। पहिले बिएचएलको गऱ्यो अनि त्यसपछि एनएमबिएफको सोधेको, दुईवटा सोध्नु भएको रहेछ यो चुलाई राउतले, यो देख्न सक्नुहुन्छ। उहाँले चाहिँ एचएचएलको पनि सोध्नु भएको थियो, यति यति डब्लुएसिसी भनेर 742को छ भनेर सोध्नु भएको छ, बाई 742को भन्नुभएको थियो है। तर 742को भए पनि अहिलेको अवस्थामा चाहिँ घट्दै गरेको अवस्था छ, त्यस कारणले गर्दा 637मा चाहिँ स्टप लस राखेर जानुहोस्, तपाईँको यो यसलाई चाहिँ एचिभ गर्छ यसले एक न एक दिन भनेपछि चुनावपछि चाहिँ स्योर एचिभ गर्छ भन्ने कुरा म यहाँलाई जानकारी गराउँदै अब अर्को स्टक कुन भन्नुभएको छ, यो सुरज गिरीले 6268, यसले चाहिँ सोध्नु भएको छ, यहाँले चाहिँ यसको सोध्नु भएको छ बिएचएलको माग्नु भएको छ होइन। त्यसपछि टिटिएलको र बन्दीपुर भन्नुभएको छ, टिटिएलको मैले गरेको छु, केकेएचसी, यो 5वटा कम्पनीको चाहिँ मैले अहिले एनालिसिस गर्छु भने अरू चाहिँ रिमेनिङको चाहिँ टेक्निकल मात्रै गर्नेछु है। त्यसै गरी यो बलेफीको हेरौँ, बलेफीको यसरी फन्डामेन्टलको कुरा गर्छौँ भने भर्खरको अवस्थामा चाहिँ यो देख्न सक्नुहुन्छ इपिएस भर्खरै पोजिटिभ भएको देखिन्छ। रिपोर्टेड हेर्छौँ भने 12.48मा आएको छ, 12 मन्थमा चाहिँ पोजिटिभ एक वर्षको र रिपोर्टेड हेर्छौँ भने भर्खरैको अवस्थामा चाहिँ 82-83को क्वार्टर रिपोर्ट अनुसारले चाहिँ 12.48 रहेको छ। यो राम्रो हो, बढेको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ भने यहाँ देख्न सक्छौँ। होल्डिङको कुरा गर्छौँ भने ब्रोकर नम्बर 42ले 127, 1278 के यत्रो होल्ड गरेको रहेछ 42ले, र 57ले 889 के होल्ड गरेको रहेछ भने ब्रोकर नम्बर 49ले 880 के होल्ड गरेको हामीले अहिले बजारमा चाहिँ यस्तो मजाले यो स्टकमा देख्न सक्छौँ। यो राम्रो होल्ड गरेको रहेछ। केही न केही कारण हुनसक्छ, यत्तिकै त होल्ड गर्दैनन् यत्रो धेरै है। यो कम्पनी पहिला एकदम नराम्रो कम्पनी थियो, तर अहिले चाहिँ इपिएस चाहिँ पोजिटिभ बनाएको रहेछ, यो राम्रो कुरा हो। हेर्दै जाउँ, फाइनेन्सियल रिपोर्ट पनि हेरौँ के कस्तो छ, र डिभिडेन्ड हिस्ट्री हेरौँ, डिभिडेन्ड केही छैन। र फाइनेन्सियल कन्डिसनको कुरा गर्ने हो भने चुक्ता पुँजीमा वृद्धि गरेको रहेछ, टोटल इक्विटीमा वृद्धि गरेको रहेछ, करेन्ट लायबिलिटिजमा वृद्धि गरेको रहेछ, रेभेन्यूमा वृद्धि गरेको छ, ग्रोस प्रफिटमा वृद्धि गरेको रहेछ भने नेट प्रफिटमा चाहिँ यसको के रहेछ, पहिला 1 2 3 यतिखेर नेगेटिभ रहेको थियो तर पोजिटिभ भएको देखिन्छ। र नम्बर अफ सेयरमा पनि वृद्धि गरेको रहेछ। इपिएसमा पनि हेर्छौँ भने 10मा नेगेटिभ, 11 नेगेटिभ, 10 नेगेटिभ, फेरि 13 एकैचोटि 13 पोजिटिभ भएको छ, अनि अहिले आएर चाहिँ 12.48% चाहिँ पोजिटिभ भएको छ। भनेपछि यो रहेछ यसको फर्मुला। अहिले भर्खरको अवस्थामा चाहिँ यसले त्यस्तो ग्रोइङ गर्दै गएको रहेछ, राम्रैसँगले पोजिटिभ हुँदै गरेको अवस्था रहेछ। यो नेगेटिभबाट चाहिँ पोजिटिभ भएको रहेछ यो कम्पनी। त्यस कारणले गर्दाखेरि पनि यसरी चाहिँ ब्रोकरहरू चाहिँ लागेको रहेछन् भन्ने कुरा हामी बुझ्न सक्छौँ है। हेरौँ यसको टेक्निकल अवस्था कस्तो छ। फन्डामेन्टल अहिलेको अवस्थामा चाहिँ यसलाई राम्रै मान्छौँ, साउन्डै मान्छौँ, यति धेरै साउन्ड त मान्दैनौँ, फेरि पनि भर्खरै भर्खरै ग्रोइङ गर्दै गरेको स्टक हो भनेर मान्न सक्छौँ हामी। र यसरी यसको टेक्निकल अवस्थाको कुरा गर्ने हो भने यो देख्न सक्नुहुन्छ, यसको सपोर्ट रहेको थियो यो एरिया बलेफीको 100 लगभग 74को सपोर्ट थियो। यो एरियाबाट मजाले बाउन्स ब्याक गरेर यो एरियालाई ब्रेकआउट गरेको थियो। अनि त्यसपछि फेरि आएर के गरेको छ त यहाँसम्म पुगेको थियो 215सम्म, तर अहिले आएर के गरेको छ त फेरि यही एरियामा आएर 191मा आएर सपोर्ट लिएर फेरि बाउन्स ब्याक गर्न खोजेको छ। अबको बाउन्स ब्याक भनेको कहाँसम्मको हुनेछ भने चाहिँ यो एरियामा क्रसओभर गरेको रहेछ। अब देख्न सक्नुहुन्छ क्रसओभर यो एरियामा गरेको थियो भने चाहिँ अब यो एरियामा पनि मजाले क्रसओभर गरिदियो भने यसको टार्गेट भनेको चाहिँ 211देखि लिएर 215 हुन सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ है बिएचएलको, अर्थात् बलेफी हाइड्रो पावर कम्पनी लिमिटेड। त्यस कारणले गर्दा एकदम थोरै मूल्यमा हामीले पाएका छौँ, त्यस कारणले राम्रो उठाउँदा चाहिँ बेस्टै हुन सक्ने सम्भावना देखिन्छ, किनकि यो सपोर्ट नजिकै छ। यसले चाहिँ यहाँबाट हायर हाई बनायो, हायर लो बनायो, यहाँ कन्सोलिडेसन गरेर तलतिरै ब्रेकआउट गर्यो। अब यो एरियासम्म यति एरियामा चाहिँ कन्सोलिडेसन केही दिन गरेको थियो, तल आएको छ। अब यहाँ सपोर्ट लिएको छ, अब सपोर्ट लिएर फर्किन खोजेको छ, यहाँसम्म आइसकेको छ, फर्किएको छ, 197 छ। अब निश्चय पनि अब यसलाई चाहिँ ब्रेकआउट गर्छ जस्तो छ कि 215लाई है। त्यस कारणले गर्दाखेरि यो स्टकमा पनि स्टप लस राखेर हामी मजाले अगाडि बढ्न सक्छौँ। कतिको स्टप लस भन्छौँ भने 185को स्टप लस राखेर अगाडि बढ्दा बेस्ट बाई हुन सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ। र इएमएस क्रसओभरलाई पनि हेर्छौँ भने इएमए क्रसओभर चाहिँ अझै क्रसओभर गरिसकेको छैन, देख्न सक्नुहुन्छ। यस्तो मजाको यो यस्तो खालको क्रसओभर एउटा दियो भने चाहिँ यो एरिया जस्तो क्रसओभर गऱ्यो भने यसले बढ्न सक्छ। तर केही दिन चाहिँ हामीले वेट एन्ड वाच गर्दै बेटर होला जस्तो लाग्छ है, किनकि क्रसओभर गर्ने चान्स त अहिले यहाँ आएको छ, अब यहाँबाट पनि बढ्दैछ, यहाँबाट गएर यसरी क्रसओभर गर्छ जस्तो छ है। यो केही दिन कन्सोलिडेट भएर त्यसपछि चाहिँ गर्न सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ है यो स्टकमा। केही दिन चाहिँ वेट एन्ड वाच गर्दै बेटर होला जस्तो लाग्छ। त्यसै गरी अर्को कम्पनी कुन रहेको छ त भनेर यसरी यहाँबाट हेर्छौँ भने यो बिएचएलको कुरा गऱ्यौँ हामी, ट्रेड टावर र बन्दीपुर भन्नुभएको छ, तर मैले चाहिँ अहिले एउटा स्टक लिएको छु सबैको, यहाँको पनि मैले एउटै स्टक लिएँ, एचएचएल पनि भन्नुभएको थियो तर मैले एनएमबिएफको लिएँ र टिटिएलको मैले लिएको छु अहिले, ट्रेड टावरको लिएको छु। ट्रेड टावरको हेरौँ, अब ट्रेड टावरको चाहिँ अहिले भर्खरैको डिमान्डिङ स्टक भएको कारणले गर्दाखेरि पनि मैले यो लिएको छु। अब यसरी ट्रेड टावरको कुरा गर्ने हो भने अहिले भर्खरैको अवस्थामा चाहिँ मार्केट क्यापिटलाइजेसन 7 अर्ब 19 करोड 36 लाख 77,554 रहेको छ। र चुक्ता पुँजी हेर्छौँ भने 81 करोड 56 लाख 9,700 रहेको छ यसको चुक्ता पुँजी। र 52 हप्ताको हाइलो हेर्छौँ भने 402 52 हप्ताको लगभग लो रहेको थियो भने 1148 चाहिँ 52 हप्ताको हाई रहेको छ। इपिएस हेर्छौँ भने भर्खरै पोजिटिभ भएको छ, ट्रेलिङ टाइम र इपिएस रिपोर्टेड पनि त्यस सेम त्यही रहेको छ। यो चाहिँ 82-83 क्वार्टर रहेको रहेछ। र पी रेसियो चाहिँ अलिकति हाई रहेको छ, यो यसले गर्दा चाहिँ अलिकति प्रब्लम क्रिएट गर्न सक्छ, रिटर्न चाहिँ अलिक कमै दिन्छ जस्तो छ। हेर्दै जाउँ अब कस्तो हुन्छ। अब ब्रोकर नम्बर 74ले 61 के, ब्रोकर नम्बर 45ले 39 के र ब्रोकर नम्बर 14ले 28 के होल्ड गरेको देखिन्छ भने यसको डिभिडेन्ड आउने अहिले चान्सेस हुँदैन अब भर्खरैको अवस्थामा। र फाइनेन्सियल कन्डिसनको कुरा गर्छौँ भने चाहिँ खुद नाफामा अरू देख्न सक्नुहुन्छ, अरू चाहिँ कुराहरू चुक्ता पुँजीमा कुनै घटबड देखेन, रिजर्भ एन्ड सरप्लस नेगेटिभ छ, गिरावट देख्यौँ, टोटल इक्विटीमा गिरावट, बोरोइङ्समा चाहिँ यो रिजर्भहरू सबै लगाइदिएको कारणले गर्दा पनि गिरावट देख्यौँ, करेन्ट एसेट्समा गिरावट र टोटल एसेट्समा देख्न सक्नुहुन्छ यसमा चाहिँ वृद्धि गरेको रहेछ। र खुद नाफामा चाहिँ प्रफिटमा चाहिँ यसले चाहिँ कमाएर रहेछ है। प्रफिट चाहिँ यतिबाट चाहिँ एकानास एक हजार 9,141मा आएको रहेछ। नम्बर अफ सेयरमा कुनै गडबड भएन र इपिएस पनि जिरोबाट 2.2मा रहेको रहेछ भनेपछि ग्रोइङ स्टक रहेको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। पोजिटिभ इपिएस छ, ग्रोइङ स्टक छ, खुद नाफा वृद्धि गरेको छ, रिपोर्ट राम्रै हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर भर्खरैको नयाँ कम्पनी भएको, नेगेटिभ नभएको र राम्रै कम्पनी भएको, पहिला पहिला हामीले नेगेटिभ कम्पनीहरू नयाँ नयाँमा ट्रेड गरेको थियौँ भने अहिले आएर यसरी पोजिटिभ इपिएस भएकै कम्पनीहरूमा ट्रेड गर्न पाइरहेका छौँ। त्यस कारणले गर्दा यो चाहिँ हामी राम्रै हो भन्ने कुरा हामी अहिलेको अवस्थामा चाहिँ बुझ्न सक्छौँ है। अहिले अवस्थाको हिसाबले मार्केट सेन्टिमेन्टको आधारमा चाहिँ यसरी कुरा गर्नुपर्दा अब ट्रेड टावर लिमिटेडको चाहिँ यसरी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ क्रसओभर चाहिँ गरेको छ, तर तलतिर क्रसओभर छ, बियरिस क्रसओभर गरेको छ। अब यहाँबाट हुक बनाएर फेरि बुलिस क्रसओभर गऱ्यो भने यो जस्तो क्रसओभर गरिदियो भने फेरि चाहिँ हामी के देख्न सक्छौँ, यस्तो मजाले क्रसओभर, यस्तै सेम सेम टाइपको क्रसओभर गरेर यहाँबाट यहाँसम्म आएको छ ग्याप बनाएर। अब यहाँबाट मजाले बढेर गयो भने चाहिँ ट्रेड टावरको एउटा स्विङ चाहिँ हामी देख्न सक्छौँ। कहाँसम्मको भनेर हेर्छौँ भने यो एरियासम्मको स्विङ 1173सम्मको स्विङ चाहिँ हामीले देख्न सक्छौँ है। पहिलो चाहिँ यसको टार्गेट भनेर हेर्छौँ भने चाहिँ यो यहाँसम्म हुनेछ 1059, त्यसपछि चाहिँ यो दोस्रो हुनेछ भन्ने कुरा हामीले चाहिँ ट्रेड टावरमा बुझ्छौँ। त्यस कारणले उत्कृष्टै रहेको छ, राम्रै ठाउँमा आएको छ। अब यो एरियामा चाहिँ स्टप लस राखेर 848को स्टप लस राखेर 844को 845को स्टप लस राखेर हामी अगाडि बढ्छौँ भने देख्न सक्नुहुन्छ यहाँसम्म 721सम्म चाहिँ आउने चान्सेसहरू चाहिँ बढीभन्दा बढी देखिन्छ है। त्यस कारणले गर्दा यो स्टकलाई पनि हामी मजाले अहिले एकुमुलेसन गर्न सक्छौँ। स्टप लस चाहिँ स्ट्रिक्ट डिसिप्लिनका साथ स्टप लस लगाएर है। त्यसै गरी अर्को कमेन्ट कुन आएको छ हेर्दै जाउँ। बिएचएलको पनि भयो, डिटिएलको भयो र त्यसै गरी यो केकेएचसीको रहेको रहेछ। अब यो केकेएचसी एनालिसिस सर भन्नुभएको छ, कसले भनेपछि स्याड Z9P8Rले। अब यसको पनि हेर्दै जाउँ यो कस्तो रहेको छ त। यो यसरी हेर्छौँ भने अहिलेको अवस्थामा केकेएचसी हेर्छु 2 अर्बको कुल रहेको रहेछ, 93 करोडको रहेछ चुक्ता पुँजी। यसरी समग्रमा यसरी इपिएस रिपोर्टेड हेर्छौँ नेगेटिभ रहेछ, दुवै नेगेटिभ रहेछ, पी रेसियो पनि नेगेटिभ छ। अब यसको फन्डामेन्टलको कुरै नगरौँ हामी। ब्रोकर नम्बर 46ले तर 558 के होल्ड गरेको छ, 87ले 93 के, 14ले 773 के होल्ड गरेको रहेछ। र फाइनेन्सियल कन्डिसनको कुरा गर्छौँ भने भर्खरैको अवस्थामा चाहिँ यो कम्पनी खानीखोला हाइड्रो पावर कम्पनी लिमिटेडको के कस्तो छ त भनेर हेर्छौँ भने हेरौँ यसको डिभिडेन्ड हिस्ट्री पनि हेरौँ त, डिभिडेन्ड हिस्ट्री कस्तो छ, डिभिडेन्ड हिस्ट्री छैन। र भर्खरैको अवस्थामा चाहिँ यसरी हेर्छौँ रेभिन्यूमा वृद्धि गरेको छ, खुद नाफामा नेगेटिभै रहेछ, इपिएस पनि नेगेटिभ छ। त्यस कारणले गर्दाखेरि अब यस्तो नेगेटिभ भएको कम्पनीलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ हेर्नुभन्दा तर रिजर्भ रहेको छ, यो रिजर्भबाट पनि यसले पोजिटिभ गर्न सक्थ्यो तर गरेन। रिजर्भ सरप्लसमा पनि नेगेटिभ देखियो होइन। रेभिन्यू चाहिँ राम्रो 332को वृद्धि गरेको छ रेभिन्यू। अब यो रेभिन्यूलाई चाहिँ यतातिर लगानी गरेर प्रफिट देखाए ठिक हुन्थ्यो, तर यसले चाहिँ त्यो गरेन भनेपछि यो कम्पनीमा केही न केही समस्या रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ खानीखोलामा है। त्यसै गरी अब हेरौँ खानीखोला हाइड्रो पावरको टेक्निकल अवस्था। टेक्निकल अवस्था हेर्नु चाहिँ यो सपोर्ट रहेको छ र यो देख्न सक्नुहुन्छ 262 र रेसिस्टेन्ट भनेको चाहिँ यसको यो रहेको छ, यो देख्न सक्नुहुन्छ 328देखि लिएर यो, किनकि भत्तै बढेको थियो। अब अहिलेको अवस्थामा चाहिँ यसरी तल आएर चाहिँ यो मजाले बढ्दै गरेको छ। अब यो यसलाई चाहिँ पछ्याउँदै गरेको छ 323लाई। अब यो एरियामा पुल ब्याकमा चाहिँ बाई गर्दा राम्रै हुन्थ्यो भन्ने कुरा, तर यो एरियामा चाहिँ यसले चाहिँ क्रसओभरको कुरा गर्छौँ भने चाहिँ यो एरियामा क्रसओभर गरेको रहेछ अनि यहाँबाट गएको छ। अहिले अब चाहिँ केही दिन चाहिँ वेटमै गर्नुपर्छ, कन्सोलिडेसनै हुन्छ, साइडवेसै हुन्छ जस्तो छ। अब चुनाव पछिको लागि चाहिँ हामीले चाहिँ टार्गेट लिन्छौँ भने यो एरियामा चाहिँ स्टप लस राखेर 258.60सम्मको स्टप लस राखेर चाहिँ हामी यसमा पनि एन्ट्री हुन सक्छौँ है, चुनावलाई चाहिँ टार्गेट गरेर। किनकि चुनावपछि चाहिँ एउटा नेप्सेको सायद नेप्से बढ्न सक्ने सम्भावना देखिन्छ, त्यो बेला पछि बढ्ला। हामीले चाहिँ कुरा गर्दाखेरि यसरी हेर्छौँ चुनावपछि चाहिँ निश्चय पनि एउटा रेली त दिनै पर्ने हुन्छ बजारले होइन, दिएन भने लगानीकर्ताहरू सबै के कन्फिडेन्स लुज हुन्छ। त्यस कारणले गर्दाखेरि पनि एउटा रेली चुनावपछि चाहिँ निश्चय पनि देला। त्यस कारणले गर्दा चुनावलाई एटेम्प गरेर चाहिँ हामी यसलाई हेर्न सक्छौँ भन्ने कुरा म यहाँलाई जानकारी गराउँदै यसलाई पनि हामी stop loss, strong stop loss राखेर बाई गर्न सक्छौँ। र यो क्रसओभरको आधारमा हेर्छौँ भने केही दिन चाहिँ कन्सोलिडेसनै जान्छ जस्तो देखिन्छ है। अब हामी हेरौँ अरू अरूको पनि। अब यो हामीले यतिजनाको गरियो भनेपछि अब साहस ऊर्जाको सेल टार्गेट भनेर सोध्नु भएको छ, ठिक छ।
साहस ऊर्जाको हामी सेल टार्गेट हेरौँ। साहस ऊर्जाको सेल टार्गेटको कुरा गर्नुभएको छ, सेल टार्गेट भनेर भन्नुभएको छ। मैले साहसको फन्डामेन्टलको हेर्ने हो भने तपाईँले मैले अर्को भिडियोमा पहिले मैले बनाइसकेको छु वाच लिस्ट भनेर भिडियोमा, एकदम राम्रो छ। साहसको सेल टार्गेटको कुरा गर्ने हो भने चाहिँ सेल टार्गेट अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने पहिले चाहिँ यो देख्न सक्नुहुन्छ, यो सपोर्टको कुरा भयो। सार भनेको 590सम्मको टार्गेट हामीले लिन सक्छौँ है साहसको, तर अहिले सपोर्ट लाइनमा छ मजाले यो एरियामा, त्यस कारण 590मा हामीले चाहिँ यसलाई सेल गर्नुपर्ने हुन्छ अहिलेको अवस्थामा। तर 590लाई चाहिँ कस्तो प्रक्रिया देखाउँछ त यहाँ पुगेर होइन, यो एरियामा कसरी भनेर हेर्छौँ भने जस्तो कि यो एरियामा पुग्यो भनौँ 590 यो हाराहारीमा यहाँ पुग्यो यो स्टक है। यो एरिया यो सपोर्ट यो सपोर्ट एरियालाई चाहिँ यो रेसिस्टेन्सलाई चाहिँ ब्रेकआउट गर्यो, गरेन भने त ठिकै छ, यहाँ टेस्ट मात्रै गरेर त हामी सेल गरेर प्रफिट कमाउन सक्दैनौँ। तर यसलाई ब्रेकआउट गर्यो भने चाहिँ हामी यसलाई चाहिँ सेल नगर्ने, सकेसम्म अझै थप्ने, किनकि अझै बढेर जान सक्छ। अब यहाँ मात्रै हल्का यस्तै यही खालको टेस्ट गर्छ भने चाहिँ हामीले चाहिँ अर्डर प्लेस गरेर चाहिँ निक्लिन सक्छौँ है यो एरियामा चाहिँ। त्यसै गरेर है साहसको। तर अहिलेको टार्गेट भनेको चाहिँ पहिलो टार्गेट यो रहनेछ 500, अनि त्यसपछि दोस्रो टार्गेट चाहिँ 594 हुन सक्ने सम्भावना देखिन्छ है साहसको। अब अर्को कुरा गरौँ, यो साहस ऊर्जाको कुरा भयो। एनआरएम एनालाइसिस भन्नुभएको छ। एनआरएमको अब मैले कम्प्लिट एनालाइसिस राख्न चाहेँ, टेक्निकल अवस्था कस्तो छ त्यो चाहिँ मैले यहाँहरूलाई जानकारी दिन चाहेँ एनआरएमको, किनकि मैले 5वटा कम्पनीको मात्रै फुल कम्प्लिट एनालाइसिस लिन्छु अनि त्यसपछि अरू कम्पनीहरूको लिन्छु। त्यस कारणले पहिलो 5वटा कमेन्ट भएका साथीहरूको मात्रै मैले चाहिँ पुरो फुल कम्प्लिट एनालाइसिस गर्छु, अनि त्यसपछि चाहिँ अरू रिमेनिङ साथीहरूको चाहिँ टेक्निकल एनालाइसिस हेरिदिन्छु है। त्यही भएर नेक्स्ट टाइम कमेन्ट गर्नु होला पहिलो अरू अरू भिडियोहरूमा, नयाँ नयाँ भिडियोहरूमा। अब यही भिडियोमा कमेन्ट गरे पनि हुन्छ। पहिलो 5वटा कमेन्टको चाहिँ मैले जिज्ञासा र प्रत्युत्तर दिने एपिसोडको चाहिँ एउटा एनालाइसिस भिडियो चाहिँ बनाएर यहाँहरूलाई पस्किनेछु है। त्यसै गरी यसको यो सपोर्ट रहेको छ, यो रेसिस्टेन्ट रहेको छ होइन। अहिलेको अवस्थामा हेर्छौँ भने ठ्याक्कै सपोर्ट नजिक छ, एकदम राम्रो छ। एनआरएमको 420मा हामीले पाइएको छ। यो स्टप लस, यो एरियालाई स्टप लस राखेर चाहिँ हामी मजाले एन्ट्री हुन सक्छौँ, किनकि यसको पहिलो टार्गेट भनेको चाहिँ यो रहेको छ भन्ने कुरा म यहाँलाई समग्रमा चाहिँ हेर्न जानकारी गराउन चाहेँ। 469 पहिलो टार्गेट रहेको छ, यसलाई ब्रेकआउट गरेर गयो भने त यसको टार्गेट भनेको चाहिँ यो देख्न सक्नुहुन्छ, यो हुन्छ 530, अनि त्यसपछि अन्तिम भनेको चाहिँ यो 591सम्म जाने चान्सेस देखिन्छ है, 600सम्म है। त्यस कारणले गर्दाखेरि यसलाई हुन्छ। अनि यहाँबाट यसरी हेर्छौँ भने यसको पनि सेम देखाएको छ, त्यही देखाएको छ टार्गेट, यही एरियालाई चाहिँ यसले टार्गेट बताएको छ है। त्यसै गरी अर्को स्टक पनि हेरौँ, यो एनआरएमको कुरा भयो। अब बिएचसिएल भन्नुभएको छ, बिएचसिएलको पनि हेरौँ हामी। BHCL target broker holding analysis गरिदिनु भने चाहिँ अहिले ब्रोकर होल्डिङ हेर्नलाई अब अलि भिडियो लामो भइसकेको छ, धेरै लामो भयो भने भिडियो अलि त्यस्तै हुन्छ, त्यस कारणले गर्दा मैले अहिले हेरिनँ, टार्गेट मात्रै हेरिदिन्छु यहाँको है। त्यसपछि जतिसुकै है बिएचसिएलको 1000 टार्गेट हो, जति झरेर पनि त्यति नै उठाउने हो, एकदम यो राइट कुरो हो, ठिकै छ। एभरेजिङ गर्दा बेटरै हुन्छ यो बेलामा होइन। एसएमएचको कुरा गर्नुभएको छ, एसएमएच डब्लुएसएससी र एनालाइसिस भन्नुभएको छ। हेरौँ हामी कति लामो भइसक्यो भिडियो, 23वटा अझै छ, ठिक छ, हेर्दै जाउँ हामी। अब कुन भन्नुभएको छ है, अझै 4 मिनट जतिको लामो बनाउन सक्छौँ हामी, त्योभन्दा लामो बनाउन सक्दैनौँ। अब यो सोध्नु भएको छ होइन, यो बिएचसिएलको टार्गेट भन्नुभएको छ। बिएचसिएलको टार्गेट मैले अघि बताइदिइसकेको छु, तपाईँले चाहिँ यो यसलाई चाहिँ हल्का स्किप गरेर हेर्न सक्नुहुन्छ, स्किप अप स्किप डाउन गरेर। यो बिएचसिएलको कुरा गर्नुभएको थियो, अनि बिएचसिएल भइसक्यो। अनि जतिसुकै भए पनि यो बिएच यो पनि भन्नुभएको जतिसुकै झरेर पनि बिएचसिएल मिनिमम 1000 त टार्गेटै हो भन्नुभएको छ, ठिक छ, यो एभरेजिङ गर्दा बेटर होला। एसएमएच 635को डब्लुएससी एनालाइसिस सर भनेर भन्नुभएको छ होइन, एनालाइसिस माग्नुभएको छ एसएमएचको है, एसएमएचको हेरौँ एसएमएचको कस्तो छ, एसएमएचको एनालाइसिस माग्नु भएको छ होइन। अब सुपरमाडी हाइड्रो पावर कम्पनी लिमिटेडको है, यसको चाहिँ यसरी हेर्छौँ भने एकदम त्यस्तो राम्रो अवस्था त देख्दैनौँ है, अहिलेको अवस्थामा नराम्रै अवस्था छ सुपरमाडीको। यो चाहिँ के हो त भनेपछि मैले अस्ति नै पनि भनेको थिएँ एसएमएचको लकइन खुल्छ भनेर, त्यही लकइन खोल्दाखेरि यस्तो भएको हो यो। त्यही भएर मैले तपाईँहरूलाई पहिल्यै भनिसकेको थिएँ, जानकारी पनि दिएको थिएँ, मैले भिडियो पनि बनाएको थिएँ। त्यही बेलामा तपाईँहरूले हेर्दै भए राम्रै हुन्थ्यो होइन, त्यो भिडियो हेरेर कमेन्ट गरेर होइन, या त मेरो वाट्सएपमा तपाईँहरूले फलो गरेर मलाई सोध्न सक्नुहुन्थ्यो के हो सर लकइन खोलेको भन्नुभएको थियो भनेर। मैले भनेको थिएँ त बजार बढ्ने बेलामा चाहिँ प्रमोटरहरूले पनि हुन्छ, अब चुनाव आयो भन्ने बित्तिकै एक महिना अगाडि उनीहरूले बेचेर निस्किसके प्रमोटरहरूले, देख्न सक्नुहुन्छ। उनीहरूलाई त फाइदै छ नि, यत्रो 800मा हजारमा पाएको स्टकलाई 800मा बेच्दाखेरि त अरू के चाहियो त, कसैले 800मा बेचे, अहिले पनि बेचेको बेचै छन् 700 यस्तोमा, अनि बेचेर अन्तिम देख्न सक्नुहुन्छ यो कन्सोलिडेसन फेसलाई पनि ब्रेकआउट तलतिर गरेर 598मा पुर्याइसकेको अवस्था छ। अब योभन्दा तल चाहिँ सकेसम्म नजाला होला है। त्यस कारण अहिले चाहिँ केही दिन वेट एन्ड वाचै गर्दा बेटर होला। यसलाई चाहिँ अहिले एकुमुलेसन गर्ने मैले चाहिँ रिकमेन्डेसन गरिनँ है यो स्टकलाई है। यसबाट चाहिँ हामी चाहिँ अहिलेलाई चाहिँ अब जो जसले चाहिँ गर्नु भएन अब चुप लाएर बस्दै वेट एन्ड वाचै गर्दा बेटर होला जस्तो लाग्छ है। अब चुनावपछि चाहिँ यसले केही न केही फेरि आउने चान्सेसहरू चाहिँ देख्न पाउन सक्छौँ हामीले है। त्यसै गरी अर्को यो एसएमएचको कुरा गऱ्यो है, लक इन पिरियड खोलेर एकदम तल गएको छ यो स्टक। मैले पहिले भन्दैछु आरएसडिसीको भन्नुभएको छ है। अब आरएसडिसीको पनि यसरी हामी हेर्छौँ भने आरएसडिसी लघु वित्तीय संस्था लिमिटेडको यसरी हेर्छौँ भने यो एकदम मजाको छ, यो एरिया सपोर्ट रहेको छ, यो रेसिस्टेन्स छ, टार्गेट भनेको चाहिँ 700 हुनेछ। तर अहिलेको अवस्थामा चाहिँ हामी बाई गर्दा बेटरै हुन्छ है। यो त्यति नै कन्सोलिडेसन फेसमा छ, बाई गर्ने बेला चाहिँ भएको हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। मजाले स्टप लस चाहिँ यो 615को स्टप लस राखेर चाहिँ हामी अगाडि बढ्दा बेटर हुन्छ है आरएसडिसीलाई है। त्यस कारणले गर्दा यो हेरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ है आरएसडिसीमा, किनकि ठ्याक्क हायर हाई हायर लो पनि बनाएको छ, डाउको पनि देख्न सक्नुहुन्छ, हायर हाई बनायो हायर लो बनायो, तर यहाँ लोयर हाई बनाएर चाहिँ तलतिर आउँदै गरेको छ। तर यहाँबाट चाहिँ यसलाई ब्रेकआउट गऱ्यो भने चाहिँ सर्ट टर्मको लागि हामी कन्फर्म हुन्छ, तर लङ टर्मको लागि चाहिँ हामी अहिलेको अवस्थामा बाई गर्न सक्छौँ है यो स्टकलाई। त्यसै गरी अर्को पनि हेरौँ, अर्को यो बिएचपिएल भन्नुभएको छ होइन, बिएचपिएलको एनालिसिस माग्नुभएको छ। बिएचपिएलको मैले अघि नै गरिसकेँ है, को टार्गेट भनिदिनुहोस् मात्रै भन्नुभएको छ। फेरि अब एकचोटि लास्ट यो बिएचपिएलको मैले हेरिदिएँ है, बिएचपिएलको टार्गेट मात्रै है। बिएचपिएल यो बाराही हाइड्रो पावर कम्पनी लिमिटेडको मैले अघि पनि भनिसकेको छु, अहिले फेरि एकचोटि भनिदिन्छु है। अहिलेको अवस्थामा चाहिँ यसको टार्गेट भनेको 607 हुनेछ। 607लाई ब्रेकआउट गरेर 4लाई ब्रेकआउट गरेर गयो भने 626सम्म जाने चान्स हुन्छ। यसलाई पनि ब्रेकआउट गऱ्यो भने 678सम्म चाहिँ यो स्टक जान सक्छ। त्यस कारणले गर्दा अहिले रिस्क लिनुहुन्छ भने यो एरियालाई चाहिँ यो स्टप लस 505को स्टप लस राखेर हामी लिन सक्छौँ है। यो एरियामा अहिले बाई गर्दा बेटरै हुनसक्छ, किनकि चुनावलाई चाहिँ मध्यनजर गरेर मजाले कतिपय साथीहरूले 1000 भन्नुभएको छ, अनि ठिक छ, एकुमुलेसन गर्दै जानु, 1000को टार्गेट यसले चेस त स्योर गर्न सक्छ कि, किनकि अहिलेको चाहिँ 678सम्मको टार्गेट चाहिँ चेस गर्छ। अनि त्यसपछि देख्न सक्नुहुन्छ लगभग 1000 पनि पुग्ने चान्सेसहरू देखिन्छ। यो पहिला बढेको स्टक हो यहाँसम्म 904, अनि यसको भनेको चाहिँ 1298सम्म गएको रहेछ हाई है। यो एरियामा चाहिँ डबल टप बनाएर चाहिँ फर्केको रहेछ है। यो एरियामा केही दिन कन्सोलिडेसन गर्यो, तर यसको खास कन्सोलिडेसन पोइन्ट हो 987देखि लिएर 1200 रहेको रहेछ है। त्यस कारणले गर्दा 1000 त यो जान्छै जान्छ होला क्या है। त्यस कारणले गर्दाखेरि बिएचपिएललाई चाहिँ मजाले वाच लिस्टमा राखेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गर्दै आजको विषयवस्तुबाट बिदा हुन चाहे।